तपाईहरू राष्ट्रको नेपालको प्रतिनिधि भएर 3 करोड जनता मध्येबाट लाखौं लाखौं युवाहरू मध्येबाट
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
23 जना युवाहरू एउटा राष्ट्रको प्रतिनिधि भएर तपाईँ क्वालिफाइङ खेल खेल्न हङकङ जाँदै हुनुहुन्छ, अरू देश पनि जाँदै हुनुहुन्छ। त्यसपछि नेपालमा हुने सम्भावना पनि छ। नेपालमा किन गेम भएन त्यो विषयमा पछि कुरा गरौँला साथीहरूसित। त्यस कारणले तपाईहरूसित जुन आशा राष्ट्रले आशा विश्वास भरोसा राखेको छ, राष्ट्रको शिर उच्च हुने गरी अहिलेसम्म हङकङ होला रेकर्डमा राम्रो, तर हाम्रा खेलाडीहरू 3 लाखको प्रतिनिधित्व, 3 करोडको प्रतिनिधित्व, हजारौं हजार युवाहरूको प्रतिनिधित्व भएर तपाईँ 23 जना जाँदै हुनुहुन्छ। त्यसमा तपाईँहरूको एउटा उत्कृष्ट नतिजा निकालोस् भन्ने, एउटा देशको गौरव उच्च राख्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सुविधाको विषयमा आउने सरकार, यो सरकारले अहिले तपाईँहरूलाई बजेट पनि पहिलेको तुलनामा व्यापक रूपमा लगभग डबल जस्तो वृद्धि भएको छ। त्यस कारणले खेलकुदमा अथवा अखिल नेपाल फुटबललाई पनि व्यापक रूपमा रकमहरू वृद्धि भएको छ। साथसाथै एउटा रङशाला मात्रै भएको ठाउँमा अर्को रङशालाको पनि कल्पना गरेको छ, त्यसलाई पनि बजेट छुट्याएको छ केही रकमहरू सुरुवातमा। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।